गरी
हजुर।
त्यहाँ घर बनाइदिँदाखेरि तपाईँहरू बस्नुहुन्छ नि?
हजुर, हुन्छ।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
ल हजुर, हुन्छ हजुर।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है।
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँहरूले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो, त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
भनौँ न अहिले नै बाबुआमाको कुरा गर्दा है एउटा हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ क्या। जे होस् आफ्नो बाबुआमा त माया त लाग्छ नि त होइन। अनि कहिले कहिले चाहिँ आफै सोध्छु के मेरै घरमा भएदेखि त अहिलेसम्म के हुन्थ्यो कि, अहिले अर्काको ठाउँमा आएर अनि जति काम गरे पनि न केही कमाउनु सकेको छ न केही गर्नु सकेको छ, उनीहरूको काम मात्रै गरेको छ।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि कि तपाईँहरूलाई तल राम्रो लाग्छ?
तलै राम्रो नि।
माथि पनि छ राम्रो मेरो भन्ने हुनुहुन्थ्यो, खेतहरू पनि छ,
माथि भन्नाले कहाँ?
माथि उहाँको घरको छेउमा माथि।
कृष्ण कुमार राईको घर पहिले कहाँ छ?
तपाईँहरूको घर माथि र
शुक्राको घर छेउमा दाजु, शुक्राको घर छेउमा।
त्यहाँ जाने होइन, बरु तलै।
तल यहाँ भनेको चाहिँ लुम्बुङ यहाँ तल।
हजुर, लुम्बुङमा। हजुर।
लुम्बुङको जग्गा तपाईँहरूको नाममा पास गरेर बनाउने आमा।
म पनि आउँछु तपाईँहरूलाई भेट्नु, घर बनाउनु है।
हजुर। अब मेरो त्यहाँनिर मिल्छ पनि, मेरो छोराछोरी पनि ती लाइनै घर बनाइरहेको छ कि लाइन पनि मिल्छ। ल हजुर।
राम्रोसँगले अब प्रकाशलाई बोलाएर लिएर बिहा गराइदिनुपर्छ।
हजुर।
माइला आइपुग्यो भनेको।
घर बनाइदिने भनेको
फोन गर्दा छिटो आइपुग्यो।
एकदम खुसी, एकदम हजुर।
बुद्धि के भएको होला है। म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेँ जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है, म के न के हुन्थ्यो होला। बिहा गऱ्यो भने बालबच्चाहरू थियो होला नि मेरो पनि है।
हजुर।
ठुल्ठुलो गरेर
हजुर।
भर्खरै पूर्व मन्त्री सुदन किराँतीज्यूले प्रकाश तामाङको बुवा मम्मीसँग फोन गफ गर्नुभयो। सुदन किराँतीज्यूको पहलमा हाम्रो कृष्ण कुमार राई गेसुका अध्यक्ष, केन्द्रीय सदस्य, हाम्रो नेकपा माओवादी केन्द्र पार्टीका केन्द्रीय सदस्य कृष्ण कुमार राईज्यूले उहाँहरूलाई जग्गा उपलब्ध गराइदिने भनी प्रतिबद्धता गर्नुभएको रहेछ मान्य मन्त्री पूर्व मन्त्रीज्यूसँग। र उहाँले फोन मार्फत सुनाउनु भयो उहाँको बुवालाई र उहाँको बुवा पनि एकदम भावुक भई खुसी पनि हुनुभयो। र उक्त जग्गामा सुदन किराँतीज्यूको पहलबाट उठ्ने रकमले चाहिँ हाम्रो षडानन्द नगर कमिटीका पदाधिकारीहरूको श्रम मार्फत हामी उहाँहरूलाई घर बनाइदिँदैछौँ।
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले?
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
उठ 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 उठा उठा उठा
नानी
उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउ नि बिमारी छ।
नगर उपप्रमुख प्रमिला राईज्यूसँग अहिले सुदन किराँती पूर्व मन्त्री सुदन किराँतीज्यू बोलिराख्नु भएको छ। प्रकाश तामाङको परिवारलाई घर बनाइदिने र प्रकाश तामाङलाई यहाँ आफ्नो घरमा बस्नको लागि अनुरोध गर्ने।
उहाँहरूलाई हामीले यहाँ आएर भनेको कुराहरू उहाँहरूलाई एकदमै छ, उहाँहरूले गर्नुभएको छ। अब यो विषयमा
अहिले हामी साङपाङ छाप्ले गाउँमा प्रकाश तामाङको घरमा छौँ।
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई।
नागरिकताको इस्यु भन्दै हुन्थ्यो, त्यो विषयमा टेन्सन नगर्नु। म छु त्यो नागरिकताको विषयमा मैले जसरी भए पनि त्यो गराइदिने मेरो काम हुन्छ। तपाईँ आउनु चाहिँ यता चाहिँ आएर सम्पर्क चाहिँ गर्नु होला भनेको छु मैले पनि। अनि त्यो अब प्रशासनिक कुराहरूमा नागरिकताको कुराहरूमा म यताबाट म उहाँलाई सपोर्ट गरिहाल्छु। त्यो भएकोले गर्दा त्यसरी गर्नुपर्छ दाइ।
मैले आइपुगेँ।
हस् हस् हस्।
फोन गरेर
हजुर दाइ, हजुर हजुर हजुर। ए ठिक छ, हुन्छ ल। ए हुन्छ।
केसुका अध्यक्ष कृष्ण कुमार राईले चाहिँ उहाँको नाममा रहेको 5 रोपनी जग्गा प्रकाश तामाङको बुवा मम्मीको नाममा दिलाउने भन्ने कुरा रहेको छ।
ए हस् हस्। ए हस् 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 हस्।
कम्बार।
सेकम्बर।
सेकम्बर, गोर्खा जिल्ला। चाइनाको छेउमै पर्छ। फेरि म माथि जानुपर्छ क्या, माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछु नि, दसैँ तिहारतिर मात्रै आउँछु नि।
हजुर आइपुगेछ। हजुर हुन्छ
कृष्ण कुमार राईको यहाँ धेरै जग्गा जमिन रहेछ। सहयोगी मनका धनी गेसु अध्यक्ष नेकपा माओवादी केन्द्रका तत्कालीन केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। सुदन किराँतीज्यूको पहलमा उहाँले उहाँको छाप्ले गाउँमा रहेको तल्लो घरबारी 4-5 रोपनी नै रहेछ जग्गा, घर पनि रहेछ सानो घर, त्यो सम्पूर्ण नै उहाँहरूलाई उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको रहेछ। र आवश्यक अरू भौतिक निर्माणको लागि सुदन किराँतीज्यूले आवश्यक बजेट साथै स्थानीय व्यापारी व्यवसायीहरूबाट उठ्ने रकमबाट चाहिँ घर बनाइदिने भन्ने कुरा रहेको छ।
न घर छ न जग्गा छ, मेरो केही छैन भतिज, म गर्दिनँ, बरु म यतिकै मर्छु, तैँले गर भन्नुभयो क्या मलाई। पछिबाट मैले त्यो
काकासँग बिहे सँगै बिहे गरौँ भन्ने त भयो।
त्यति बेला चाहिँ मैले अलिकति रमाइलो जस्तो पनि भयो होइन, पछिबाट मैले सिरियसली कुरो गर्दाखेरि पनि मान्नु भएन क्या।
फिनिसिङ कुरा
अब
जसरी पनि आइपुग्छ भाइ, चिन्ता नगर।
फर्केर आउनु, केटी खोज्न जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ। अब काका भतिज
दाइले त अनि दाइले त म हुँदै गरी बिहा गरेको।
काका भतिज सँगै बिहा गर्नुपर्छ। हो मैले बाँकी छ हो।
काका काकी कुरा यस्तो भयो।
हजुर।
अब प्रकाश नानीको लागि र तपाईँहरू शुद्धको लागि भनेर 3 कोठे अर्थात् तपाईँहरूलाई पुग्ने गरेर टोयलेट सहितको एउटा घर चाहिँ हाम्रो सुदन किराँती, माननीय सुदन किराँतीको पहलबाट एउटा यहाँहरूको लागि बन्ने भयो। साथै जग्गा चाहिँ तपाईँहरूको दाजुभाइ पनि सबैजना त्यहाँ छेउमा हुनुभएको लुङबुङ साबिक साङपाङ 8मा गेसोको केन्द्रीय सभापति यही साङपाङका हुनुहुन्छ कृष्ण कुमार राई, उहाँले चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँको जग्गा हो। उहाँले त्यो जग्गा प्रकाश राईको घर बनाउनको लागि, प्रकाश तामाङको घर बनाउनको लागि, घर मात्रै होइन, लगभग 7 रोपनी जग्गा छ त्यहाँ। त्यो स्थानीय मूल्याङ्कन अनुसार लगभग कति 9 लाख बराबरको जुन जग्गा छ, त्यो जग्गा चाहिँ उहाँले प्रकाश तामाङलाई दिने भनेर एउटा मौखिक प्रतिबद्धता पनि आइसकेको छ। र अब त्यहाँ यथाशीघ्र सम्भवतः यो दसैँभन्दा अगाडि नै प्रकाश तामाङलाई चाहिँ घर हस्तान्तरण गर्ने हिसाबले सुदन किराँती र उहाँ आबद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी लागेको छ। र अरू सबै प्रकाश तामाङलाई सबैले आफ्नो तर्फबाट चाहिँ सरसहयोग जुन गर्नुभएको छ, हामी उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। राज्यले पनि सहयोग गरेको छ, सबैले सहयोग गर्ने वचनबद्धता छ। नागरिकताको सवालमा हाम्रो उपमेयरज्यूले पहल म गर्छु भनेर चाहिँ उहाँले पहल पनि लिन्छु भन्नुभएको छ।
सपनामा त घरिघरि त भेट्थ्यो, सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ, आमा छ, अब त मलाई धेरै दुःख भयो।